टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट।
देश बनाउन नेताहरू नै पहिला इमान्दार हुनुपर्छ, डाक्टर शेखर कोइराला। स्पेन भ्रमणमा नफर्केकाहरूबारे छानबिन गर्न गृहमन्त्री लेखकको निर्देशन। अभिमन्यु च्याप्टर 1 को पोस्टरमा कामेश्वरको चिच्याहाट। प्रधानमन्त्रीद्वारा त्रिवी शिक्षण अस्पतालको विस्तारित सेवा भवनको उद्घाटन। प्रधानमन्त्रीलाई गगनको आग्रह, घुस काण्डमा मुछिएका मन्त्री गुप्तालाई तत्काल बर्खास्त गर्नुहोस्। अव्यवस्थित बस्तीको व्यवस्थापन गर्न राष्ट्रिय बस्ती विकास नीति, मन्त्री सिंह। घुस प्रकरणमा मुछिएका दुई मन्त्रीलाई बर्खास्त गर्न विवेकशील साझाको माग। प्रचण्डलाई ओलीको जवाफ, प्यारापिट र फ्लडलाइटको काम हेर्न कृतिपुर जानुस्। काठमाडौँ महानगर जनप्रतिनिधि र कर्मचारीलाई नक्सा पासमा 90% छुट। शेयर बजार 35 अङ्कले घट्यो, कारोबार रकम 8 अर्ब 17 करोड रुपियाँमा खुम्चियो। राष्ट्रिय परिचय पत्रको सर्भर डाउन, सेवाग्राही अल्पत्र। निषेधित क्षेत्रमा नेविसंघको प्रदर्शन, 10 जना पक्राउ। कर्णालीको प्रशिक्षकमा ज्ञानेन्द्र मल्लको निरन्तरता। युक्रेनलाई हवाई रक्षा मिसाइल दिँदै ट्रम्प, आर्मी फ्रेन्चसँग 3ले पराजित।
दर्शकवृन्द, तपाईहरूलाई आजको समाचार कस्तो लाग्यो त? कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीलाई प्रोत्साहन गर्न नभुल्नुहोला।